उच्च स्तरीय समितिले सुझावहरू दिएका छन्। यसलाई सरकारले प्रायोरिटीमा राखेर 2-3 महिनैभित्र एड्रेस गरेको खण्डमा र आउने बजेटमा पनि समावेश गरेर ल्याएको खण्डमा अब योभन्दा तल झर्ने ठाउँ पनि छैन। अब सुध्रेरै जान्छ भन्ने जस्तो लाग्छ। अहिले केही यो सरकार आएपछि केही सिम्टम पनि देखिया छन्, तर तल जान रोकिएको छ, माथि पनि खासै गइसकेको अवस्था छैन। त्यसैमा एफएनसिसिआईले प्रधानमन्त्रीदेखि लिएर उद्योग वाणिज्य मन्त्री, अर्थमन्त्री सबैलाई हामीले पहल गरिरहेको अवस्था छ। यो सरकारले सुशासन आयोग पनि गठन गरेको छ, त्यसमा निजी क्षेत्रलाई पनि समावेश गर्ने भनेर न्युज आएको छ। अब हाम्रो यो उच्चस्तरीय आयोगमा पनि अध्यक्षज्यू हुनुहुन्थ्यो, यसमा पनि पक्कै हाम्रो पनि पार्टिसिपेट हुन्छ होला हामीले बुझेका छौँ। यो वार्षिक साधारण सभामा पनि हामीले यो सरकारले सुशासन आयोग गठन गर्नुपर्छ भनेर माग गरेका थियौँ। त्यस पछाडि गठन पनि भएको छ र उच्चस्तरीय आर्थिक सुधार आयोगको पनि तत्काल कार्यान्वयनमा जानुपर्छ भनेका थियौँ। सायद सरकारले अहिले यसो हेर्दाखेरि उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय या काङ्ग्रेस एमालेका उद्योग समितिहरूले पनि जुन हिसाबले तदारुकता साथ आर्थिक मुद्दा चाहिँ पहिलो मुद्दा हो भनेर एउटा मिडियाकर्मी साथीहरूले पनि जुन रूपमा उठाइदिनु भएको छ, त्यसले गर्दा पनि हामी अब पोजिटिभ ग्रोथमै जान्छौँ होला। एसियन डेभलपमेन्ट यो वर्ल्ड ब्याङ्कले पनि अहिले सर्वेक्षणमा पनि 4.5 आर्थिक ग्रोथ हुन्छ भनेर यो वर्ष देखाएको छ। त्यसले गर्दा पनि हामी पोजिटिभ छौँ, तर अब चुप लागेर बस्ने अवस्था छैन। हामीहरूले पनि लबी गर्नुपर्छ र पत्रकार साथी, मिडियाका साथीहरूले पनि आर्थिक मुद्दालाई नै प्रायोरिटी दिएर उठाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो राजनीतिक चेन्जेसहरू, यो वाद, विभिन्न वाद, अब प्रजातन्त्र, राजतन्त्र पछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र धेरै आए। अब अर्थतन्त्रलाई चाहिँ अरू तन्त्र छोडेर प्रायोरिटी दिनुपर्छ होला।